प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीमा मुख्यमन्त्री शाहीलाई हटाउन एमालेका दुवै खेमा एकजुट, मुख्यमन्त्री शाही संकटमा। बाँकेको नरैनापुरमा बारम्बार आगलागी, 2 महिनामा 200 भन्दा बढी परिवारको उठीवास। सुदूरपश्चिममा लोक सेवा आयोग गठन, नयाँ वर्षबाट विज्ञापन खोल्ने तयारी। र इन्द्रावती नदीमा क्रसर उद्योग सञ्चालनले रैथाने समुदायको पेसा खोसियो, अधिकांश युवा पलायन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग अन्य समाचार पनि रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
कर्णालीमा महेन्द्र बहादुर शाही नेतृत्वको सरकार थप सङ्कटमा परेको छ। एमाले कर्णाली प्रदेशसभा संसदीय दलको बैठकले आफ्ना मन्त्रीलाई फिर्ता बोलाउने निर्णयसहित मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेपछि शाही नेतृत्वको सरकारले निरन्तरता नपाउने सम्भावना बढेको छ। पार्टी पूर्ववत अवस्थामा फर्किएपछि पहिलो पटक एमालेका दुवै समूहको बैठक बसेको हो। बैठकमा सभामुख बाहेक सरकारमा रहेका नेपाल समूहका 3 मन्त्रीसहित 19 सांसद सहभागी थिए। असोजमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव आएदेखि नै विभाजित एमालेका सांसदले एकै ठाउँमा आएर सरकारलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्।
नेकपा एमाले संसदीय दलको ले समर्थन फिर्ता गरिसकेको एउटा अवस्थामा बाँकी रहेका दलहरू मिल्दाखेरि पनि आवश्यक पर्ने सङ्ख्या नपुग्ने देख्दा देख्दै पनि जुन विश्वासको मत लिन्छु भन्ने कुराले राम्रो सङ्केत वा सकारात्मक राजनीतिमा र सकारात्मक सन्देश दिने कुराहरू गर्ने कुरा रहँदैन। त्यसले समयको बर्बादी रहन्छ, समयको विलम्ब गर्ने कुरा मात्रै हुन्छ।
यस्तै सरकारमा सहभागी एमालेका 3 मन्त्रीले राजीनामा दिने भएका छन्। बैठकले एमालेको संसदीय दलको विधान मस्यौदा बनाउन कार्यदल बनाएको छ भने अर्को बैठक मंगलबारका लागि बोलाइएको छ। यता नेकपा माओवादी केन्द्रले पार्टी छाडेर एमालेमा गएका लुम्बिनी प्रदेशका 2 सांसदलाई पदबाट हटाउन प्रदेशसभामा पत्राचार गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले पार्टी परित्याग गरेका सांसद दधिराम न्यौपाने र दिनेश पन्थीलाई पदबाट हटाउन पत्राचार गरेका हुन्। माओवादी केन्द्रबाट निर्वाचित रूपन्देहीका न्यौपाने र गुल्मीका पन्थीले नेकपा विघटनपछि पार्टी परित्याग गरेका थिए। सुदूरपश्चिममा प्रदेश लोकसेवा सम्बन्धी कानून बनेको 20 महिनापछि आयोग गठन गरिएको छ। आयोगले नयाँ वर्षबाट पदपूर्तिको विज्ञापन गरी प्रदेशबाटै कर्मचारी भर्ना प्रक्रिया अघि बढाउने तयारी गरेको छ।
सुदूरपश्चिम प्रदेशमा अहिले पनि 39% कर्मचारी दरबन्दी रिक्त रहेको छ। रिक्त दरबन्दीमा कर्मचारी भर्ना प्रक्रिया अघि बढाउने आयोगको तयारी छ।
नयाँ आर्थिक वर्षमा हामीले चाहिँ कसरी चाहिँ अब अगाडि बढ्ने, चाहिँ विज्ञापनहरू कसरी निकाल्ने हैन, यी सबै कुराहरूमा हामीले अस्ति एउटा प्रारम्भिक छलफल पनि गऱ्यौँ। आयोगको चाहिँ एउटा बैठकमा राख्यौँ हामीले। हामी छिटोभन्दा छिटो चाहिँ अब प्रदेशमा जुन कर्मचारीको अभाव छ त्यो अभावलाई चाहिँ पूर्ति गर्ने हाम्रो चाहिँ अब एकदमै निरन्तर सार्थक प्रयास चाहिँ हुन्छ।
विगतमा कर्मचारी अभावले सरकारी कामकाजमा ढिलासुस्ती हुने गरेको प्रदेश सरकारको दाबी थियो। कर्मचारी भर्ना गरेर तीन तहकै सरकारको कार्य सम्पादन सहज हुने आयोगको दाबी छ। प्रदेशभर 2311 कर्मचारीको दरबन्दी रहेकोमा 470 जना प्राविधिक र 463 जना अप्राविधिक गरी 900 भन्दा बढी कर्मचारीको पद अहिले पनि रिक्त छ। यसअघि प्रदेश सरकारले करारमा कर्मचारी भर्ना गरेर कार्य सम्पादनलाई 100% सफल बनाउने दावी गरे पनि हुन सकेको थिएन।
लोकसेवा आयोगले चाहिँ अब विज्ञापन गर्नुपर्छ र यो पदपूर्ति गर्नुपर्छ। कर्मचारीले गर्दाखेरि धेरै कामको समस्या खडा भएको छ।
यज्ञराज बोहराको अध्यक्षतामा गठन भएको सुदूरपश्चिम लोकसेवा आयोगमा लक्ष्मण खड्का र भागरथी राणा सदस्य छन्। कर्मचारीको पदपूर्ति गर्न लोकसेवालाई स्वतन्त्र रूपमा काम गर्न दिई त्यसको प्रभावकारिता बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली।
प्रदेश विशेष presented by Asian Paints.
Pradesh Bishesh, presented by Asian Paints.
चर्को गर्मी बढेसँगै बाँकेको नरैनापुरमा फागुन 14 गते यता 200 भन्दा बढी घर जलेर खरानी भएका छन्। खरका छाना भएका र बाक्लो बस्तीमा एउटा घरबाट सल्केको आगोले पुरै गाउँ नै जलेर सखाप हुँदै आएका छन्। वारुण यन्त्र भए पनि पानी र पानी भर्ने ठाउँ नहुँदा बस्तीमा सल्किएको आगो नियन्त्रण हुन नसकेर ठूलो क्षति हुँदै आएको छ।
शनिबार दिउँसो कान्तिपुर समाचारको टिम नरैनापुरको खोदवा गाउँ पुग्दा बस्ती जलिरहेको थियो। स्थानीय फकिरे पठानको घरबाट सल्केको आगोले बस्तीमा हाहाकार मचिएको थियो। आगोको मुस्लोसँगै तातो रापले नजिक गएर आगो निभाउन सक्ने अवस्था थिएन। आगो नियन्त्रण गर्ने कुनै उपाय नभएपछि स्थानीय रुँदै र चिच्याउँदै हारगुहार माग्दै थिए। अहिले पीडितहरूको बास पालमुनि भएको छ। पाल पनि चर्को हुरी आउँदा उडाउने खतरा छ।
हमारे पुतोह कमाए कमाए सचारिन हमारे से गवा 1 लाख के हो से संपत्ति से लाए फिर वो अंजन 1 लाख के पलान अब
4-5 लाख कर दी थी तो हमारे मन मेल कारखाना रहा।
वो धान दौना सब गवा।
खाली आदमी आदमी निकल पाए नहीं, कुछ नहीं बचा है, कुछ नहीं बचा है। एक को वो बिटिया शादी ठाने रहनी बैसाख में है, सारा सामान बंदी के मारे ले आए रहन कि बंदी हो जी तो लाए न मिली, जत्ता पचाहड़ और जो कुछ पैसा कौड़ी हो सब किन सब रखे रहन।
नरैनापुर गाउँपालिकाको एउटा तथा नेपालगञ्ज र कोहलपुरबाट पठाइएका अन्य 3वटा सहित 4वटा बारुण यन्त्रको पानी आगोमा घिउ थपे जस्तो साबित भयो। छिनभरमै पानी सकिएर रित्ता भएका दमकलले नजिकै पानी भर्ने ठाउँ समेत नपाउँदा नरैनापुरको खोदवा गाउँ 5 घण्टासम्म जलिरह्यो। पानी अभावका कारण आगो नियन्त्रण नहुँदा 100 भन्दा बढी घर जलेर खरानी त भए नै करिब 600 बासिन्दाको बिचल्ली भएको छ। गृह प्रशासनले करिब 10 करोड मूल्य बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। आगलागीबाट घरबास विहीन भएका पीडितहरू अब के खाने र कहाँ बस्ने भन्ने समस्यामा छन्।
थ्रेसर जरगा गेहूं वाला धाने का जरगवा सब पूरा कुछ नहीं रहेगा, घर कुरिया जरा तो उजरबे के ही।
धाने का।
एकदम सुक्खा भएको कारणले गर्दा आगो र हावा एकैचोटि चलेको कारणले गर्दा पनि अब थोरै पानीले त अब।
रेड क्रसको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार 2065 साल यता बाँकेमा हरेक वर्ष 125 देखि 500 घर आगलागीको चपेटामा पर्दै आएका छन्। आगलागीका धेरैजसो घटना नरैनापुरमै दोहोरिने गरेको पाइएको छ। बाक्लो बस्ती भएका गाउँमा लापरवाही र असावधानीका कारण हुँदै आएका यस्ता घटना नियन्त्रण गर्न चाहिने दमकल, जनशक्ति र त्यसमा पानी भर्ने व्यवस्था मिलाउन जरुरी देखिएको छ। साथै चेतना विस्तारको खाँचो पनि देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सविता जीसीका साथ जे पाण्डे, नरैनापुर, बाँके।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
सिन्धुपाल्चोकको इन्द्रावती नदीमा काठको डुङ्गा चलाउने पेसा लोप भएको छ। नदीमा पुल बनेपछि र क्रसर उद्योग सञ्चालन भएपछि इन्द्रावतीका दनुवार र माझी समुदायको डुङ्गा चलाउने पुर्ख्यौली पेसा लोप भएको हो।
इन्द्रावती गाउँपालिका बोटगाउँका मानबहादुर माझीले एक दशक अघिसम्म इन्द्रावती नदीमा डुङ्गामा मान्छे वारपार गर्थे। अहिले उनी माछा मार्ने र डुङ्गा चलाउने काम गर्दैनन्। नदी आसपासमा दर्जनौं क्रसर उद्योगसँगै सिपाघाटमा पुल बनेपछि डुङ्गा चलाउन छाड्नुपर्ने बाध्यता आएको हो।
अहिले यातायातको सुविधा हो, त्यो हुनाले अलिकति फेरो भए पनि घुम्नै थाले मानिसहरू, अनि डुङ्गा बनाउनु छोड्यो।
त्यस्तै अमरबहादुर माझीले यसै ठाउँमा 15 वर्ष डुङ्गा चलाएर परिवारको गर्जो टार्ने गर्थे। अहिले उनलाई विगतको आफ्नै वास्तविक जीवन सपना झैं लाग्छ। विगतमा आफैले काठको डुङ्गा बनाएर मान्छे वारपार गर्ने माझीको पुर्ख्यौली पेसा नदीको पानी कहिले धेरै कहिले हुँदै नहुने र अन्य विविध समस्याका कारण निरन्तरता नपाउँदा हराउँदै गएको हो।
घट्ट थाप्थ्यौँ, टिप थाप्थ्यौँ, जाल खेल्थ्यौँ। अनि हाम्रो चेलीबेटी मित मितिनीहरू जस्तै दिदीबहिनीहरू वार ब्यार हुन्थ्यो नि त, त्यतिखेर चाहिँ हामी तारिदिन्थ्यौँ।
पहिला आफैले बनाएर आफ्नो जीवनको सारथी बनेको डुङ्गा देख्न अहिले माझीलाई नै कुनै पर्व आउनुपर्छ। इन्द्रावती खोलामा झोलुङ्गे र पक्की पुल निर्माणले संकटमा परेको माझीको पुर्ख्यौली पेसा क्रसर उद्योगबाट नदी दोहन हुन थालेपछि लोप हुन पुगेको उनीहरूको दुखेसो छ।
खोला सानो भयो, कसरहरूले गर्दा सानो बनाइदियो।
अनि सानो बनाइदियो त्यो डुङ्गा त अब कहीँ पनि जाने भने नि त वारपार जाँदा अब खोला तर्ने चाहिँ बनाइदियो नि त।
दैनिक अन्नबाली र पैसा आउने डुङ्गा चलाउने पेसा नै हराएपछि अहिले यहाँका अधिकांश युवा विदेश, खेतीपाती र मजदुरीबाट नै जीविकोपार्जन गर्ने गर्छन्। पछिल्लो समय बढ्दै गएको आधुनिकीकरणले सिन्धुपाल्चोकको इन्द्रावतीमा डुङ्गा देख्न पनि पाइँदैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, इन्द्रावती, सिन्धुपाल्चोक।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.